साथीहरु नमस्कार, आज पनि म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ म तपाईहरुलाई फिल्टर छोप्नको लागि तपाईहरुले राम्रोसँग बनाउन पनि सक्नुहुन्छ। यसलाई चाहिँ यो खास यहाँबाट सुरु गर्ने हो र यहाँबाट सुरु गरिसकेपछि यो सुल्टो मैले तपाईहरुलाई अघि उल्टोबाट देखाएको छु, उल्टोबाट पनि बुट्टा देखिने र हामीले चाहिँ सुल्टोबाट यो तरिकाबाट बुनिने रुमाल हो र धेरै राम्रो पनि छ, देख्दाखेरि यो सजिलो पनि छ, यहाँ बुन्नको लागि त्यति गाह्रो पनि छैन र थाली पूजाको थालीहरूमा छोप्न अथवा बिहा पार्टीहरूमा क्रिस्टलहरूमा छोप्नको लागि पनि आवश्यक हुने हुँदा हामीलाई रुमालको चाहिँ जहिले पनि उपयोग आइरहन्छ। त्यसै कारणले गर्दा म तपाईहरुलाई चाहिँ आज रुमाल बनाउने डिजाइनहरू सिकाउन गइरहेको छु र यसमा चाहिँ मैले एउटा सेतो धागो लिएको छु र अनि निलो पनि लिएको छु, हो निलो अनि रातो पनि है। ल है त साथीहरु, म सुरु गर्छु। मैले तपाईहरुलाई भनिसके हामीले सजिलो तरिका छ र मैले पनि यो एउटा बनाइसकेको छु र तपाईहरुलाई मैले बनाइसकेपछि फेरि तपाईहरुलाई पनि सिकाउन गइरहेको छु र तपाईहरुले पनि मेरो भिडियो र मैले सुरु गर्दाखेरि म सुरुमा चाहिँ रातो धागोबाट सुरु गर्छु। हेर्नु, सुरुमा चाहिँ हामीले यसरी सानो यसरी गरिदिने, यसो गरिसकेपछि हामीले यसलाई चाहिँ यसरी नै सिक्री बनाइदिने, एक है, दुई अनि तिन चार यसरी पाँच है छ भयो। अनि हामी यसलाई चाहिँ यहाँबाट यसरी है हेर्नु, अब हामीले चाहिँ यसलाई यसरी बनाइसकेपछि फेरि यसलाई चाहिँ यसरी हो, यसरी यसलाई चाहिँ यहाँबाट यसरी गर्ने, र हामीले यसलाई चाहिँ यसरी एउटा सिक्री तान्ने अनि सिक्री एक दुई तिनटा सिक्री तान्ने अनि तिनटा सिक्री तानिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ एक है दुई अनि तिन हो। अनि यसरी गरिसकेपछि अब फेरि हामीले यसलाई चाहिँ एउटा सिक्री तान्ने र हामीले यो घरबाट यसरी एउटा सिक्री तानिसकेपछि यसलाई चाहिँ यहाँबाट यसरी एक हो अनि दुई।
3 है, 3 भयो। फेरि यहाँ एउटा सिक्री तान्ने अनि फेरि 1 2 अनि 3 है। अब यो भयो। अब यसरी गरिसकेपछि फेरि हामीले यसलाई चाहिँ एउटा सिक्री तान्ने, एउटा सिक्री तानिसकेपछि हामीले फेरि यो घरमा चाहिँ 3टा सिक्री बनाउने, 1 2 3 है। हेर्नु हामीले यसो गर्ने अनि फेरि यसलाई चाहिँ अनि फेरि 1 हो 2 सिक्री तान्ने, 1 2 3 अनि यहाँ एउटा सिक्री तानेर फेरि यसलाई चाहिँ यसरी है। हेर्नु हामीले चाहिँ धेरै सजिलो छ, हामीले यस्तो तरिकाले गर्ने हो। र फेरि हामीले यसलाई चाहिँ 2 सिक्री तान्ने, 1 2 सिक्री गराउने अनि 2 सिक्री गराइसकेपछि फेरि हामीले यसमा चाहिँ यसरी राख्ने हो। अनि एउटै एउटै घरबाट चाहिँ हामीले 1 हो अनि 2 2 3 गराइसकेपछि फेरि हामीले चाहिँ एउटा 1 सिक्री तान्ने है। यहाँ पनि फेरि यहाँ 1 है 2 अनि 3, फेरि यसलाई एक सिक्री तान्ने, एक सिक्री तानिसकेपछि 1 रे 2 सिक्री तान्ने। हामीले जतिखेर पनि यो बुट्टा बनाइसकेपछि हामीले चाहिँ 2 सिक्री तान्नुपर्ने हुन्छ। र अनि फेरि यहाँबाट यो घरबाट यसरी लिएर यसलाई चाहिँ यसरी है, यो चाहिँ हामीले बुट्टाको लागि एकचोटि भयो हो, 2 अनि 3 हो। यसलाई चाहिँ हामीले चारचोटि लिने, चारचोटि यसरी बुन्ने यसरी अनि यसलाई चाहिँ यसो गरिदिने है, 1 2 र यहाँबाट 1 हो 2 3, यसलाई यसो गर्ने। फेरि एक सिक्री तानिसकेपछि फेरि हामीले यही ठाउँमा नै हामीले 3 चोटि बुन्नुपर्ने हुन्छ। हेर्नु साथीहरु, र फेरि हामीले यसलाई चाहिँ 2 सिक्री ताने, 1 2। र धेरै सजिलो छ यो रुमालको बुन्ने तरिका साथीहरु। हुन त खासै मैले आफूले एउटा डिजाइन आफूले निकाल्ने हो यसलाई चाहिँ। र आफूले कुरुस चलाउन बुन्न जान्यो भने त डिजाइन भन्ने कुरा तपाईले कसैको केही देख्यो भने पनि आफै जान्नुहुन्छ, धेरै सजिलो छ त्यसको लागि चाहिँ। र फेरि एक घर 2 सिक्री तान्ने हो। अब फेरि 2 सिक्री तानिसकेपछि यसलाई चाहिँ हेर्नु हामीले चाहिँ अब यसलाई चाहिँ दुईटा रङको धागो मिसाइसक्यौँ हो। अब चाहिँ हाम्रो यही भयो हैन। अब यसलाई फेरि हामीले कति उ गर्ने त 1 2 सिक्री तान्ने हो। अनि फेरि हामीले यस बीचबाट यसरी नै है, हामीले तपाईलाई जसरी सिकाएको थियो मैले त्यसरी नै है, 1 हो 2, अनि यहाँबाट बीचबाट कसरी तिनटा बुन्ने है, अनि 3 है, अनि 1 है, एउटा सिक्री तान्यो, फेरि यहाँबाट फेरि तिनटा, 1 2 अनि तिनटा है। अब तिनटा त बुनिसक्यो। अब तिन बुनिसकेपछि फेरि यसलाई चाहिँ 1 2 सिक्री तान्ने र अहिलेको जस्तै गरेर फेरि हामीले यहाँबाट यसरी लिने है, 1 हो 2, यसलाई यसो गर्यो, फेरि यहीँबाट नै यसरी है, फेरि यसलाई फेरि हामीले यहीँबाट यसरी लिने है, 1 2 हो। अनि हामीले कति 4 तानेको थियौँ है, 3 अनि यसलाई 4, 4 तानिसकेपछि फेरि यसलाई अहिलेको जसरी एकपल्ट हो अनि 2 गरेर यसरी लिने हो। यसरी लिइसकेपछि यसरी बुट्टा बस्छ अनि राम्रो देखिन्छ है। फेरि 1 2 सिक्री ताने अनि फेरि यही बीचबाट हेर्नु, धेरै सजिलो छ, गाह्रो त केही पनि छैन र तपाईहरुले नि बनाउन सक्नुहुन्छ साथीहरु। अनि फेरि यसलाई एउटा सिक्री हेर्नु साथीहरु, धेरै सजिलो छ यो रुमाल बुन्नको लागि र तपाईहरुले सजिलैसँग गराउन सक्नुहुन्छ र त्यति गाह्रो पनि छैन। हेर्नु है, एक है एक कोसेरा अनि टु कोसेरा गराउनु पर्छ है। हामीले 2 हो यसलाई 3 भइसकेछ। अब 3 भइसकेपछि हामीले फेरि यसलाई चाहिँ यहाँ एउटा सिक्री लिने हो। फेरि यसलाई चाहिँ टुकुस्रा बनाउने। टुकुस्रा भनेको एकपल्ट दुईटा दुईटा घरलाई बुन्ने अनि अर्को दुई घरलाई हो। फेरि यसरी लिने 1 2 है, फेरि 1 2 हो, तीनटा यसरी है। फेरि 1 2 घर लिने। दुई घर लिइसकेपछि यसको यो बीचबाट है, ल हेर्नु साथीहरू, हामीले यो घरको यसरी बीचबाट यसरी यसरी उठाउने, हेर्नु है, यसरी उठाएर बुट्टा बनाउने यसलाई 1 2 3 अनि 4 भयो। 4 भइसकेपछि यसलाई फेरि एकचोटि यस्तै आधीलाई बुनिदिने, फेरि अर्को यसरी हो। हामीले यसलाई चाहिँ 3 चोटि बुन्नुपर्ने हुन्छ हेर्नु। अनि फेरि यहाँ कससी 1 2 है, दुईटा घर लिने, फेरि आएको यसको 3बाट अघि हामी जहाँबाट एउटा सिक्री तानेका थियौँ त्यसको बीचबाट है, बीचमा लिने यसरी 1 अनि 2 3 अनि यसलाई एउटा सिक्री हो, 1 2 3 यसरी। फेरि हामी यहाँ दुईटा सिक्री 1 2, फेरि हामीले दुईटा सिक्री तानिसकेपछि फेरि यहाँबाट यसरी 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 त यसरी 2 अनि 3 अनि 4 है। फेरि यसलाई आधी, फेरि 1 2 हो, फेरि यहाँको बीचबाट 3 यसरी बीचबाट 3 है। हामीले यसरी नै यसलाई बढाउँदै जानुपर्ने हुन्छ। र साथीहरू धेरै सजिलो पनि छ, गाह्रो पनि छैन तपाईहरुलाई चाहिँ। अब मैले चाहिँ यसरी बढाउँदै गइसकेपछि यसरी गोलो देखिन्छ, यसरी राम्रो देखिन्छ। र अब हाम्रो यहाँसम्म बढाउन बाँकी छ।
यसरी 6 घर यहाँ बुनिसकेपछि फेरि हामीले यो बीचकोलाई चाहिँ यसरी नै लैजाने साथीहरु। र फेरि हामीले यसलाई चाहिँ दुई घर यसरी दुई घर लिने र दुई घर लिइसकेपछि फेरि हामीले यसलाई चाहिँ यसरी माथिबाट यसरी हेर्नु त, हामीले यसरी यो हातमा चाहिँ यसरी धागो राखिराखेर यो हातमा चाहिँ यसरी घर लिएर यसरी बुन्ने है। अनि हामीले यसलाई चाहिँ यसरी दुईचोटि है, दुई भाग गरेर दुईचोटि बुन्नुपर्ने हुन्छ। हेर्नु साथीहरू, अब यसलाई सकियो। र अब म तपाईहरुलाई चाहिँ यसमा फुर्का कसरी राख्ने भन्ने कुराहरू चाहिँ सिकाउँछु। र हामीले यहाँ चाहिँ सेतो र रातो नै भएको भएर स्कर्ट नै बुट्टा र बुट्टा फुर्का बनाउन सिकाउँछु। हेर्नु, मैले चाहिँ यसलाई चाहिँ 8-8 ठक्क बनाएको छु। र यसलाई चाहिँ हामीले फुर्का राख्दाखेरि चाहिँ यहाँबाट यसरी यसलाई यसरी राखेर यहाँबाट यसरी लिएर आउनुपर्ने हुन्छ। लिएर आउँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यस्तो यसरी चाहिँ हामीले यो गाँठो चाहिँ अगाडि यसरी गाँठो अगाडि पार्नुपर्ने हुन्छ। यता चाहिँ उल्टो हुन्छ, यतापट्टि सुल्टो है।
साथीहरु, अब मैले तपाईहरुलाई चाहिँ फुर्का राखेर पनि सकेँ र हामीले यसरी यसलाई फुर्का राखेर पनि यसरी बनाउन सकिन्छ। ल हेर्नु। र साथीहरु, हामीले चाहिँ यसलाई भ्याइसकेपछि यसरी काट्नुपर्ने हुन्छ। यसरी बराबर लेभलमा मिलाएर यसलाई काटेर चिटिक्क देखाउनु पर्ने हुन्छ र एकदम सुन्दर र एकदम राम्रो रुमाल हुन्छ। ल है त साथीहरु, र यदि यो मेरो तपाईहरुलाई राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला र कमेन्टमा पनि केही लेखिदिनु होला साथीहरु। र मेरो यो पुरा भिडियो हेर्नु होला। यो भिडियो पुरा हेरिसकेपछि लाइक र अनि सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नु होला। हस् त साथीहरु, बिदा हुन्छु र म फेरि अर्को नयाँ भिडियो लिएर